डर त्रास र दबावमा राखी पढ्न लेख्न छुट्याइ गयो बाआमाको काख, बाँध्यो जोडी तिम्रो भने हुन्छ बाल विवाह, बाँध्यो जोडी तिम्रो भने हुन्छ बाल विवाह। यस वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि मान्यजन, अभिव्यक्ति कला र क्षमताको निष्पक्ष मूल्याङ्कन गर्न खडा रहनुभएका आदरणीय निर्णायक महोदय, बाल विवाह रोकथाममा बालबालिकाको भूमिका शीर्षकमा केन्द्रित रहेर प्रतिस्पर्धामा होमिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, यस हलको नजिक वा टाढा बसेर पनि मेरो आवाजको श्रवण गर्नुहुने सम्पूर्ण श्रोताहरू, चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 मा अवस्थित वाल्मिकेश्वर माध्यमिक विद्यालयको तर्फबाट म गङा तिमिल्सिनाको हार्दिक नमस्कार। मिति 2078 साल फागुन 27 गते बालमैत्री घोषित नगरपालिकामा यसको दिगोपनको लागि कति महत्त्वपूर्ण र समसामयिक शीर्षक छनौट गर्नुभएको छ। यसको लागि आयोजकप्रति नतमस्तक छु। अब ढिला नगरी यहाँहरूलाई विषयमा केन्द्रित रही शाब्दिक पोखरीमा डुबुल्की मार्ने अनुमति माग्दछु। सभाध्यक्ष महोदय, विवाह भनेको दुई विपरीत लिङ्गीहरूप्रति सँगसँगै जीवनयापन गरिने कानुन र सामाजिक मान्यता प्राप्त अनुमति हो, जसलाई मानव जीवनको एक महत्त्वपूर्ण कापीको रूपमा लिइन्छ। अर्कोतिर बाल विवाह भनेको सामाजिक, आर्थिक, शारीरिक र मानसिक रूपमा परिपक्व नभई गरिने विवाह हो। कानुनले तोकेको भन्दा कम उमेरमा विवाह गर्नु बाल विवाह हो। व्यवहारिक रूपमा 18 वर्षभन्दा कम र मुलुकी अपराध संहिता 2074 का अनुसार 20 वर्षभन्दा कम उमेरमा गरिने सबै प्रकारका विवाह बाल विवाह हुन् भनेर यो शिक्षित समूहलाई सिकाउनु पर्दैन होला नि। सभाध्यक्ष महोदय, बाल विवाह भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले प्रदत्त गरेको आधारभूत अधिकार र नेपालको संविधानको धारा 39 को उपधारा 5 ले बाल विवाह गर्न र गर्न नपाउने हकलाई कुण्ठित पार्ने गरी जबरजस्त रूपमा थोपर्ने मानसिक तनावको रूपमा परिचित गराउन मन लाग्छ। निर्णायक महोदय, तपाईँको मनभित्र बाल विवाह त हाम्रो संस्कृति, हाम्रो परम्परा हो नि भन्ने कुरा खेलिरहेको होला। यहाँहरूको जिज्ञासातर्फ केन्द्रित हुन्छु। प्राचीन लिच्छवी कालपूर्व नभेटिएको बालविवाहको प्रसङ्ग मध्यकालमा उच्च राजखानदानी परिवारको बेइमानी र बदमासीसँग मल्ल राजाहरूले धर्मको नाममा रजस्वला पूर्व नै विवाह गरिदिने गलत संस्कार र रणबहादुर जस्ता यौन पिपासु र दुराचारी राजाले बालिका विवाह गर्न सताइएका दृष्टान्तको नानीबेली सुन्दा रक्त सञ्चार बढेर आउँछ र खुकुरी बोकेर जागौँ लाग्छ। दर्शक महानुभावहरू, विक्रम सम्वत 1910 को मुलुकी ऐनले कन्याको उमेर न्यूनतम 5 वर्ष तोकेकोमा उक्त कानुनमा सुधार आई केटाको लागि 18 वर्ष र केटीको लागि 14 वर्ष भएकोमा हाल 20 वर्ष व्यवस्था कार्यान्वयनमा छ। तर पनि स्वास्थ्य मन्त्रालयले भन्छ 41% र 11% बालबालिकाहरू अझ पनि बाल विवाहको शिकार बनेका छन्। यस्तो तथ्याङ्कले गिज्याएको महसुस कहिले हुन्छ? सभाध्यक्ष महोदय, सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भनेर लगाइएका नाराहरू किन सुनिँदैनन्? अभिभावक महोदयहरू कहिलेसम्म कानमा तेल हालेर मुख थुनेर बस्नु हो? तपाईँका आमाले 9 वर्षको उमेरमा डोली चढेर पराई घरमा गएर भोगेका वास्तविक कथाले तपाईँको मन किन चसक्क हुँदैन? शारीरिक र मानसिक परिवर्तन हुन पर्ने बेलामा वैवाहिक बन्धनमा बाँधेर यौन दुराचारी, अशिक्षा र कमजोर स्वास्थ्यको शिकार कहिलेसम्म बन्न दिने हो र? निर्णायक महोदय, अहिले हालको बाल विवाहको अवस्था हेर्ने हो भने दक्षिण एसियामा बङ्गलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा छ। यो पनि सामाजिक वर्ग अनुसार एकै किसिमको छैन। सबैभन्दा बढी मधेसी दलित समुदायमा यसको जरा गाडेको पाइन्छ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने 34वटा जिल्लामा 136वटा यस सम्बन्धी तथ्याङ्क सार्वजनिक भएको थियो, जबकि मुलुकी फौजदारी संहिताले यसलाई एक दण्डनीय कार्य मानेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 12 ले बालविवाह अन्त्य गर्ने भन्छ। त्यसै गरी बालविवाह अन्त्यकै लागि राष्ट्रिय रणनीति 2072 ले 2030 सम्म बालविवाह अन्त्य गर्ने भन्छ। तर चाँगुनारायण नगरपालिकाका बालमैत्रीका सूचकभित्र बिहाबारे 20 वर्ष पारीको अभियान चलाउँछ। तर पनि महोदय, तिथिसकात्मक सोच, गरिबी, अशिक्षा, सामाजिक सञ्जालको दुरुपयोग, मायाप्रीति जस्ता कारणले गर्दा यो सामाजिक समस्याको रूपमा गाडिएको छ, जसले बाल विकासको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक प्रतिष्ठामा पारेको दीर्घकालीन असरको बारेमा बहस प्रारम्भ हामी किन नगर्ने? यस्तो दुष्कर्मलाई नियन्त्रण गर्ने बालबालिकालाई गुणस्तरीय शिक्षाको माध्यमबाट सशक्तिकरण, लैङ्गिक संवेदनशीलता समुदायको परिचालन, आमा समूह, महिला समूह, बाल क्लब, धामी झाँक्री लगायतका भएभरका सबै संयन्त्रहरू एक तवले लाग्ने हो भने बालविवाह निमित्याउन कसो नहोला। सुन्नु साथीहरू, रोल्पाका बाल क्लबले जस्तो बालविवाह गर्दै र गराउँदै गरेका पण्डितहरूलाई कालो मोसो ढस्ने हो भने कुकृत्य गर्नेको मनमा ढ्याङ्ग्रो कसो नबल्ला। स्थानीय सरकारलाई सूचना र खबरदारी गरी खाता छोरीको सुरक्षा जीवनभरिको नामक अभियान चलाउने साझा दायित्व हाम्रो होइन र? हाम्रो विद्यालय र समुदायमा गठित बाल क्लबहरूमा यसको विरुद्धमा छलफल गर्ने, प्रहरी र संसदसँग सहकार्य गर्ने र स्थानीय सञ्चार माध्यमबाट यो बालविवाह रोकौँ भन्ने अभियान चलाउन केले छेकेको छ र? साथीहरू, खोटाङका बाल क्लबले जस्तो बाल विवाह र प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन टोल टोलबाट गर्न के को अप्ठ्यारो? अन्त्यमा सभाध्यक्ष महोदय, 15औं योजनाको बाल अधिकार सुनिश्चित भएको बालमैत्री समाजको निर्माण गर्ने सोचलाई साकार पार्न विराटनगरले जस्तो 2222 घन्टे कार्यक्रमको सञ्चालन गरौँ। हाम्रो नगर क्षेत्रका बालबालिकाले बाल विवाह गर्दैनौँ र गर्न दिने छैनौँ भन्ने प्रतिबद्धता गराउन आफ्नो आफ्नो स्थान ठाउँबाट उठौँ, जागौँ, अनि मात्र बाल अधिकार जिन्दाबाद भन्ने नारा घन्कोला भन्दै मेरा शब्दहरूलाई यही बिचमा यस।